यो सिमी हो कि के हो यो?
होइन सर, यो न सिमी न बोडी, यो हो मोरिंगा सर, मोरिंगा।
ए बोडी बोडी जस्तो देखिरहेको छ त।
हजुर, यो चाहिँ हजुरको यो सब्जी नै हो, तरकारी नै हो यो, होइन तरकारी हो हजुरको।
यो तरकारी नै खाने हो यो?
यो त एकदमै राम्रो, तपाईँको साउथ इन्डियनमा सबभन्दा प्रख्यात तपाईँको साम्बार भन्छ नि, साम्बारमा युज हुने चिज हो यो।
हो
यसमा चाहिँ क्याल्सियमको मात्रा चाहिँ धेरै नै हुन्छ, हड्डीको लागि चाहिँ एकदमै राम्रो, प्लस इम्युनिटी बुस्टर।
ए
जो मान्छेले खान्छ उसले चाहिँ लिएर जान्छ, जो मान्छेले खानु।
यति गफ दिनुभयो कि तपाईँले बेच्नलाई?
हजुर, मैले होइन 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 होइन, यहाँ थाहा पाउने मान्छेहरू मात्र आउनुहुन्छ।
बेच्नको लागि चाहिँ भन्नुभयो कि? हो, यो त गाउँघरमा यति खेर गइरहेको हुन्छ त।
अनि जसले चिज खेरा त गर्छ, त्यही खेराको चिज लिएर आएर बेचिरहेको छु मैले अलिकति सुपथ मूल्यमा चाहिँ।
त्यही त, कतिपयले चाहिँ हजुरलाई कमेन्टमा गफ दियो, ए यो दियो ऊ दियो भन्छन् होइन।
हजुर हजुर हजुर।
त्यही हिसाबमा मैले तपाईँलाई प्रश्न सोधेको, यो त यत्तिकै खेर जाने चिज।
अब यस्तो हो, मेरो भिडियो हेर्नुभन्दा त यहाँ आएर स्टलमा आएर यसो एकचोटि भिजिट गर्नुभयो भने चाहिँ उहाँहरूले थाहा पाउनुहुन्छ।
ओहो,
अब त्यहाँ बसेर मजाले भिडियो हेरेर गफै गरेको मात्र सुनेर त भएन नि त, काम गरेको।
आफू खाँदा नि नखाने, किन्दा नि नकिन्ने होइन, अनि गफै हान्न त भएन।
हजुर, हाम्रो अहिले नयाँ आउटलेट पनि बौद्धमा खुलेछ, नत्र त्यहीँ आएर भिजिट गर्दा पनि हुन्छ।
ए आउटलेट नै खोलिसक्नुभयो छोटो समयमै?
आउटलेट नै खोलिसक्यौँ हामीले छोटो समयमा। हजुर, अब गर्नु पर्यो नि त, के गर्नु पर्यो अब यतिले मात्र त पुग्दैन नि त।
ए हो
यो त हाम्रो त जे होस् एउटा अब फालेको चिज हो भनेर एउटा प्रमोट मात्र गरेको हामीले चाहिँ।
हो, के के पाइन्छ तपाईँ त्यो आउटलेटमा चाहिँ?
हाम्रो आउटलेटमा यस्तै काफल, हाम्रो मुस्ताङको स्याउहरू अनि खाद्यान्नहरू, हाम्रो लेकका खाद्यान्न लोकल फुडहरूदेखि ह्यान्डिक्राफ्टहरू, जस्तै हाम्रो दिगो नेपालको ह्यान्डिक्राफ्टहरू, सजीवनहरू, बेलहरू, तपाईँको सिजनमा बगाले च्याउहरू, पुड्की च्याउ, अनि स्टार फ्रुटको क्यान्डी आज ल्याएको एकदमै मन पराउनु भयो, काँचो मन पराउनु भएन।
स्टार क्यान्टिन निकाल्नुभयो छ अहिले?
क्यान्डी सब सकियो सर, जामुन पनि सकियो, सब सकियो।
ए सकिसक्यो।
अब यति नै हो हामीसँग।
ओहो,
महहरू हुन्छ हामीसँग चाहिँ एकदमै काँचो।
हो, हामी ठ्याक्कै यसमा थियौँ। हजुरलाई यो सित्तलचिनी भन्नुभयो होइन, यसलाई चाहिँ मोरिंगा नि भन्छन् हो।
ए सरी, हजुर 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 हजुर, मोरिंगा सजीवन
यसको पात चाहिँ हजुरलाई के पाउडरको रूपमा अहिले बजारमा उच्च माग छ नि, त्यही हो?
उच्च माग छ, उच्च माग छ, उच्च माग पनि छ, मान्छेले धेरैले गर्नुभएको पनि छ। अनि यो चिज चाहिँ अलिकता कमैले गर्नुपर्छ, कमै मात्रामा आउँछ, गर्न त गरिराख्नुपर्छ मान्छेहरूले।
हो, यो पाउडर भन्दा यो राम्रो कि के हो खासमा?
अब यस्तो हुन्छ सर, हरेक चिज फ्रेसै राम्रो हुन्छ, फ्रेसमा खाएको राम्रो, फ्रेसमा खान सकिएन, सिजन छैन भने चाहिँ हामीले पाउडरको रूपमा फाइदा लिन सक्छौँ सर।
हो
जस्तै अब यो काफल त चैत वैशाखमा मात्र पाइन्छ, अब यसको पनि हामीले अब भोलिको दिनमा पाउडर बनाउन सकियो भने या यसलाई सुकाएर क्यान्डी जस्तो गराउन सकियो भने चाहिँ हामीले दसैँमा पनि खान सकियो काफल, होइन?
हो हो, पछिसम्म नि होइन? हो, त्यो नि विकल्प छ नि होइन?
हजुर, जस्तै यी स्याउको सिजन छैन, हामीले स्याउ सुकेको पनि लिएर आइएछ, फ्रेस पनि छ।
यो स्याउको सुकुटी।
हजुर,
ओहो, म त यो तपाईँलाई यो मुलाको सुकुटी जस्तो आलुको त्यो फ्राई गरे हुन्छ नि।
यो मुस्ताङको, यो आफै चाख्नुहोस् अनि आफै भन्नु होला, फेरि भन्न त फेरि चिनी हालेको भन्नुहुन्छ। यो स्याउ आफैमा गुलियो चिज हो सर, होइन होइन, आफैमा गुलियो चिज हो, दिमाग लाउनेले लाउँछ, नत्र यसमा किन चिनी हालेर, चिनी नै महँगो छ किन हाल्नु र म?
ओहो, व्यापक मिठो रहेछ त ल। यो हजुरलाई यो सित्तलचिनीको फाइदाहरू त्यस्तो केही छ तपाईँले केही?
फाइदा चाहिँ यसको त धेरै फाइदा छ, अनगिन्ती फाइदा छ। यो सुपर फुड नै हो। सुपर फुडमा चाहिँ तपाईँको अब लिमिटेडहरू मात्र छ क्या हाम्रो चाहिँ, जस्तै बेल सुपर फुड हो, जामुन सुपर फुड हो, जुनले चाहिँ झट्ट रियाक्सन गर्छ नि, खायो रियाक्ट गर्छ नि, त्यसले चाहिँ त्यो चाहिँ सुपर फुड भइहाल्यो। यो सुपर फुड हो, डेली खानुभयो एक हप्तासम्म भनेपछि तपाईँ आफैले पनि त्यो शरीरमा चाहिँ आफैले फिल गर्न चाहिँ सक्नुहुन्छ तपाईँले चाहिँ।
यो कहाँबाट ल्याउनु भयो हजुर ठ्याक्कै यो?
यो हाम्रो चाहिँ चितवनबाट आउँछ, कोही कोही अब फोन गर्नुहुन्छ, किसानहरूले फोन गर्नुहुन्छ मलाई, अनि ल लिइदिनु पऱ्यो भनेपछि चाहिँ मैले चाहिँ राम्रो चिज हो नि त यो त, लिइहाल्छु नि म त।
हो, किसानहरूसँग हजुर सहयोगी भावनामा गइरहनु भएको छ, एकदम किसानलाई नि सहयोग गरिरहनु भएको छ।
हजुर हजुर, एकदम एकदमै एकदमै एकदमै,
नत्र यो त हत्तपत्त बजार नपाउने भनौँ न, यतिकै खेर जाने। अहिले पो हजुरलाई मिडियाहरूमा चाहिँ सित्तलचिनीको यस्तो फाइदा भयो उस्तो फाइदा भयो भनेर अलिकति उच्च सब हुन्छ, यो अहिले हाई डिमान्डको हो होइन?
हजुर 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 हजुर, एकदमै। म चाहिँ अरू
यो तरकारी चाहिँ के झोला हालेर खाने कि के हो यो प्रोसेस के हुन्छ?
यो नर्मल्ली अब केलाउनु पर्यो सर, दुःख चाहिँ छ, खानेलाई नि दुःख, केलाउनेलाई नि दुःखै छ होइन, तर यसको फाइदा चाहिँ धेरै छ सर।
हो हो
हरेक चिजमा तपाईँको बोनदेखि लिएर डाइजेसनदेखि लिएर उस्तै पऱ्यो तपाईँको अल्सरहरूको पनि एकदमै राम्रो औषधि गुण पनि छ यसमा चाहिँ, लगायत अरू त कति छन् कति, त्यो आफैले पनि मैले के खाँदैछु त्यो आफै रिसर्च गर्ने हो, मैले मात्र भनेर भएन।
हो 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 हो
यसले के बेचेछ त्यो आफैले रिसर्च गर्नुभयो भने उहाँलाई चाहिँ थाहा हुन्छ, मैले भनेर चाहिँ गफै हाने जस्तो मात्र त हुन्छ नि होइन।
हो हो, मान्छेलाई त्यो लाग्न होइन?
मैले त यो त एकदमै राम्रो, एकदमै तपाईँको
भनेपछि कति छ यो केजी?
यो चाहिँ हजुरको त्यही 200, 220, अब हेरी हेरी हामीले त एउटा रेट राखिन्छ, तर कोही आएर होइन बाबु महँगो भयो मिलाइदिनु पऱ्यो भने उहाँहरूलाई नै मिलाइदिन्छ।
हो।
तर मार्केट रेट चाहिँ तपाईँको 200देखि 250 त्यही हो सर हाम्रो चाहिँ।
भनेपछि यो हजुरलाई कन्ट्याक्ट गर्यो भने खान पाइयो होइन यो फ्रेसवाला?
मजाले फ्रेसवाला पाइयो।
कसरी कन्ट्याक्ट गर्ने हजुरलाई, के छ?
मलाई चाहिँ मेरो कन्ट्याक्ट नम्बर 9802553197 हो मेरो चाहिँ।
हो,
मलाई फोन गर्नुभयो भने चाहिँ यी चिजहरू चाहिँ उपलब्ध गराउन सकिन्छ हामीले चाहिँ सर।
हजुरलाई त्यो अर्को हामीले देखिरहेछौँ नि यो सिसीमा के हो, यो घिउ हो?
ए यो सर, यो होइन घिउ होइन, हाम्रो मह हो सर यो चाहिँ।
हजुर।